छ संसारमा एउटा लुसिफरको, लुसिफरले नर्क फ्याँक्छ, होस पुऱ्याउनुहोस्।
हजुर ज्यू, हजुर ज्यू ज्यू,
अनि बाइबलले स्वर्ग लान्छ, होस पुऱ्याउनुहोस्।
हजुर हजुर हजुर
दबाई तपाईँले खाने हो। राम्रो डक्टरको पास जानुभयो भने राम्रो अपरेसन हुन्छ, क्यान्सर हुँदैन, अनि मान्छे सक्सेसफुल हुन्छ।
हजुर हजुर हजुर
खराब डक्टरको पास जानुभयो भने अपरेसन हुन्छ, अनि त्यहीँबाट फेरि निको हुँदैन, क्यान्सर हुन्छ, अनि मान्छे मृत्युमा जान्छ।
हजुर हजुर
बाइबलले पनि यसै भन्छ, जसले मेरो पास आउँछ त्यसले अनन्तकालको जीवन पाउँछ। अनि तपाईँहरूलाई म एउटै भन्छु, लुसिफरको आराधना पनि छ, यीशु मसीहको पनि आराधना छ। लुसिफरको आराधनामा प्रकाशको पुस्तकको 13को त्यहाँनिर 18 न 19मा पदमा गएर हेर्नुहुन्छ भने 666को बारेमा बताएको छ।
ज्यू, हजुर
त्यो लुसिफरको आत्माबाट निक्लेको मनुष्यलाई लुसिफरको नर्कमा फ्याँक्ने कोणहरू हो।
हजुर,
अनि बाइबलकोमा यीशु मसीह पवित्र आत्माको 9 दान 9 फलको बारेमा बताएको छ। तपाईँले गलातीको 5:22-23 पढ्न सक्नुहुन्छ धर्मशास्त्र बाइबलमा। त्यसले चाहिँ अनन्तकालको जीवनमा डोर्याउँछ। हलेलुया।
हालेलुया।
अझै पनि भन्छु, तपाईँले गलातीको पुस्तक 5:22 र 23 पढ्नुहोस्। त्यो चाहिँ आत्मिक फल हो, जो प्रेम, आनन्द, धैर्य, यो चाहिँ मेलमिलाप गराउने, खुसी, आनन्द बाँड्ने परमेश्वरले चाहिँ। अनि आज त्यही भएर विश्वासीहरू पनि धेरै चाहिँ आत्मामा जिउनेहरू चाहिँ प्रेमी हुन्छ। यीशु मसीह पनि त्यही प्रेम बाँड्नुभयो। एउटै कुरो छ, यो चाहिँ हामी मान्छेले छुट्यायौँ भने आज हामीले जान्दछौँ, छुट्याएन भने के टाउको दुखेको ठाउँमा भुँडी दुखेको दबाई खायो भने झन् साह्रो पार्छ। बाइबलमा यसरी भनेको छ। किनभने म पनि एउटा हिन्दू, म पनि एउटा बाहुन परिवारबाट जन्मेको, मैले कसै हिन्दू व्याकरणबाट, तपाईँ पनि एउटा हिन्दू हो।
हिन्दू ब्याकग्राउन्डबाट
अनि हामीले यहाँ क्रिस्चियनको प्रचार गरेको होइन, हामीलाई कसैले पैसा दिँदैन। तर म मरेको ठाउँमा, म एक्लो भएको ठाउँमा, म मेरो अवस्थामा हिन्दूहरूको वातावरणमा धर्म, कर्म, जात, रीतिरिवाजले चाहिँ मान्छेलाई कस्तो बनाएको छ, डुबाएको छ। आज त हामीले बुझ्यौँ नि त संसार के रहेछ। पहिला त हामीले बुझेको छैनौँ, हामी हाम्रा बाबु पुर्खाहरू त लाटा थिए। अहिले त संसारले यो आँखा खोलिदिँदैछ नि त दुनियाँमा, घर घरमा अब इन्टरनेटबाट पढ्दैछन् मान्छेले। यो अब कोरोनाले बन्द गर्यो, इन्टरनेटबाट पढ्दैछन्। अनि मान्छेको मानसिक व्यथा चाहिँ के भयो भन्दाखेरि संसारको वैज्ञानिक बुक आइदिए पो रहेछ त। यीशुले त धर्म भनेको छैन नि यहाँ त। यीशुले कहाँ धर्म भनेको छ त?
भनेको चाहिँ जीवन हो।
बाटो, सत्य, जीवन भनेको छ।
अनि यसै कारणले गर्दाखेरि अघि भर्खर नै हजुरले भनिरहनु भएको थियो र अभिषेक जोशी र जो चाहिँ नेपालबाट हुनुहुन्छ,
एकदम के मतलब क्रिस्चियन खिलाफ हुनुहुन्छ यीशु।
हेर्नुहोस् हजुर,
एउटा कुरो यी उलाले भन्नुहुन्छ क्रुसमा टाँगेको यीशुले चाहिँ व्यभिचार गरेर टाँग्यो, हरेक किसिमको भिडियो बनाउनु भएको छ। त्यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस् मिस्टर अभिषेक जोशी, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। हेर्नुहोस्, परमेश्वरमा जो ज्ञान छ त्यो तपाईँमा ज्ञान छैन। तपाईँको ज्ञान केही
अभिषेक जोसेफसँग पर्यो क्या, सेवकाईकै दौडमा आयो।
हजुर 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 हजुर।
आज पनि अब तपाईँले देख्नुभयो नि कसरी मिनिस्ट्री भएको छ। ब्याक्सर भएकोहरू, रोटहरू, क्यान्सरहरू, एड्सहरू। मैले भन्छु, म यो डक्टर हुँ, स्वर्गको र सिंहासनको डक्टर हुँ। डक्टर चाहिन्छ, दबाई औषधि चाहिन्छ। म एउटा यो कुरो पनि भन्छु, विश्वले थाहा पाउनुपर्छ, जो आत्मिक रोग बिमार छ, पुर्खाबाट आएको शराब, त्यसलाई चाहिँ यीशुको रगतले र यीशुको क्रुसले मात्र तोड्छ। शरीरको रोग बिमारलाई चाहिँ डक्टरको दबाई चाहिन्छ।
यसै कारणले गर्दाखेरि हजुरको म अझ एउटा कुरा के भन्न चाहन्छु र भजन सङ्ग्रह 51 अध्यायको 1मा यो कुरा लेखिएको छ।
भन्नु।
हेर्नुहोस् है, भजन सङ्ग्रह 51 अध्यायको 1ले भन्छ, हे परमेश्वर। हेर्नुहोस् है, यहाँ परमेश्वर दाउदको जीवनद्वारा बोलिरहनु भएको छ, दाउदको मोरबिन्द भएर साँच्ची नै परमेश्वर बोलिरहनु भएको छ। र भजन सङ्ग्रह 51 अध्यायको 1ले भन्छ, हे परमेश्वर। अनि यसै कारणले गर्दाखेरि त्यहाँ लेखिएको कुरा स्पष्ट छ। परमेश्वरले यज्ञको साथमा प्रजाहरूलाई बनाउनु भयो, आफ्नो इच्छा अनुसार बनाउनु भयो र संसारलाई बनाउनु भएपछि मान्छेहरूको इच्छा पूर्ण गरिदिनको लागि उहाँले आफैले नै आफूलाई एउटा भेडाको पाटी तुल्य समानताको भएर बलिदान गरिदिनु भयो। अनि त्यस बलिदानलाई चाहिँ तिमीहरूलाई केन्द्रित बनाऊ भनेर भनेको छ। अनि तिमीहरूको इच्छा चाहिँ पूर्ण हुन्छ भनेको छ। मान्छेहरूको लक्ष्य, मान्छेहरूको उद्देश्य चाहिँ एउटै हो, मुक्ति।
यसै कारणले गर्दाखेरि अभिषेक जोशी, म तपाईँलाई भन्न चाहन्छु, त्यो बलिदानलाई तपाईँले केन्द्रित बनाउनुहोस्। र ताण्डै ब्राह्मणको सातपथ ब्राह्मणमा पनि यो कुरा लेखिएको छ। ताण्डै ब्राह्मणको सातपथ ब्राह्मणमा यो कुरा लेखिएको छ। प्रजापति देवीम य आत्मनम यज्ञम कृत्वा प्रश्यत भन्नुभएको छ। प्रजापति भनेको त्यही परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। उहाँ स्वयं आफूले नै आफूलाई बलिदानमा दिनुहुन्छ र पापीहरूको प्रायश्चितलाई ग्रहण गर्नुहुन्छ भनेर लेखिएको छ। कुरै तुरियो त। प्रजापति देवीम य आत्मनम यज्ञम कृत्वा प्रश्यत भनेर लेखिएको छ। प्रजापति स्वयं आफूले नै आफूलाई बलिदानमा दिनुहुन्छ र पापीहरूको प्रायश्चितलाई ग्रहण गर्नुहुन्छ भनेर ताण्डै ब्राह्मणमा यो कुरा लेखिएको छ।
हो नि।
त्यही हिन्दू धर्म ग्रन्थले नै त हाम्रो येशू ख्रीष्टको बारेमा कैयौँ जग्गा प्रचार दिएको छ। के भन्नुहुन्छ तपाईँ अभिषेक जोशी? र तपाईँको ज्ञानमा तपाईँ घमण्ड नहुनुहोस्, तपाईँ प्रभुलाई विश्वास गर्नुहोस्। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ।
प्रार्थना गर्नु। यस, हालेलुया।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो। यो कुराले चाहिँ मलाई एकदम उत्सुक बनायो। अनि साँच्चै नै यो जुन पनि हामी एउटा सानो इन्टरभ्यू लिँदैछौँ, यो चाहिँ भनेको हामी हरेक जातिहरूले हेरेर अगाडि आशिषित हुनुहोस्, होइन त? म के भन्न चाहन्छु, किन भन्दाखेरि परमेश्वरले यीशुलाई विश्वास गर्दाखेरि पैसा पाउनुहुन्न।
एकदम एकदम राइट राइट,
यीशुलाई विश्वास गर्दाखेरि त यहाँ त मैले यस्तो पनि पो सुन्छु त, यीशु मसीहलाई विश्वास गर्नेहरूले चेलीबेटी भन्दैन भनेको छ। तर बाइबलमा स्पष्ट, बाइबल पढ्नुहोस् प्लिज, बाइबलमा यस्तो कुरा लेखेको छ, सोल्टिनी र सालीसम्म बाउतिरको, आमातिरको, दाजुतिरको, भाउजूतिरको, दिदीतिरको छुएको नातालाई बिहे नगर भनेको छ।
एकदम राइट,
अनि बाइबल पढ्नुहोस्, असल धर्मशास्त्रले असल जीवनको बाटो डोर्याउँछ। हालेलुया।
हालेलुया,
किनकि बाइबल पढ्नुभयो नि आज तपाईँहरूले कोरोना, अब म त यसरी भन्छु, अझै योभन्दा विपत्ति आउँदैछ। यसमा तपाईँ के भन्नुहुन्छ?
एकदम राइट, एकदम राइट।
अझै विपत्ति आउँदैछ, मान्छे घाउ खटेरा निक्लेर नाङ्गै अब हेर्नु अलिक दिनमा।
बाइबलको
अनि तपाईँहरूमा म यही कुरा भन्न चाहन्छु, हामी जिउँदो हुँदा, मरेपछि होइन, यो त शरीर मर्ने हो।
यसै कारणले गर्दाखेरि
हामी जब यो शरीरबाट छोडिँदाखेरि, यो शरीर हुँदै असल ठाउँमा हामीले खुट्टा टेक्यौँ भने हामी पार हुन्छ, नत्र भने यहाँ कुनै पनि धर्मले स्वर्ग लाँदैन। यीशुको क्रुस र यीशुको क्रिस्चियन धर्मले पनि लाँदैन। फेरि भङ्ग नहुनुहोस्, हामीले क्रिस्चियन धर्मको प्रचार गर्छौँ। उद्धार युवानियल, उद्धार र मुक्ति यीशु मसीहमा छ। यीशुको क्रुस र रगतले मात्र स्वर्ग लान्छ। क्रिस्चियनहरू पनि हरेक धर्म बाँड्दैछन् अहिले। बाइबलमा लेखिएको छ यो कुराहरू, पहिला बाइबल पढ्नुहोस्। बहकाउँदैछ दुष्टले। मैले अघि भने तपाईँलाई 666 लुसिफरका गुण हुन्, नर्कमा लान्छ। 9 दान 9 फल, 9 दानबाट पवित्र आत्माले हामीलाई स्वर्ग डोर्याउनुहुन्छ। अहिले पनि म भन्छु, यसरी भन्दिनँ कि हामी क्रिस्चियन चाहिँ स्वर्ग जान्छौँ, अह, जसले अहिले पनि भन्छु, गलातीको 5:22 र 23 पढ्नुहोस्, अनि मतीको 5 उही पहिला त्यो 5:1 अध्यायदेखि पढ्नुहोस् तपाईँहरूले, अनि तपाईँहरू कस्तो व्यक्ति स्वर्ग जानुहुन्छ त्यहाँनिर स्पष्ट लेखेको छ। यस्तो होइन क्रिस्चियनहरू चाहिँ सबै स्वर्ग जाने, अह, जसले उद्धार र मुक्ति र क्रुसलाई चिन्दछ र देख्दछ त्यसले स्वर्ग जान्छ।
हालेलुया,
परमेश्वर देखाउने, देख्ने, बोल्ने, बोल्न सिकाउने परमेश्वर असल हुनुहुन्छ। ज्ञानको कमी भयो भने मेरा प्रजा मतिर फर्कुन्, म स्वर्गबाट ज्ञान र बुद्धि दिन्छु भन्ने परमेश्वर आयु बढाएर बढाउने परमेश्वर हुनुहुन्छ। हालेलुया।
हालेलुया।
त्यही भएर परमेश्वर जीवन दिन आउनुभएको हो। जुन लुसिफरले जीवन दिन्छ त्यसले क्यान्सर दिन्छ, एड्स दिन्छ, झैझगडा दिन्छ, दाजुभाइ चिन्दैन, आफ्नो श्रीमती चिन्दैन, अर्काको मात्र मन पराउँछ, सबै अशान्ति हालिदिन्छ, झैझगडा हालिदिन्छ, पूरा उसले नर्क फ्याँक्छ।
अशान्ति
666वटा भाषा छ आत्मामा, उसको लुसिफरको आत्मामा खिच्ने। एकदम होस पुऱ्याउनुहोस्, एकदम होस पुऱ्याउनुहोस्। अनि हामी आज तपाईँहरूलाई खोलेर हेर्नुहोस्, उहाँ चाहिँ कहाँ क्रिस्चियन हो, पैसाले किनेको हो तपाईँलाई?
होइन,
क्रिस्चियन जन्मिएको हो?
होइन,
तपाईँले खोज्नुभयो, पाउनुभयो। तपाईँको पनि समस्या थियो, समस्याबाट परमेश्वरले सावधान गरिदिनु भयो।
मैले खोजेँ।
मलाई पनि समस्या थियो। यस्ता आज क्यान्सरका, एड्सका, टिबीका रोगी बिमारीहरू चङ्गाइ हुनको कारण एउटै हो, परमेश्वरले आफ्नो महिमा प्रकट गर्नुहुन्छ। चमत्कारले हामी म भन्छु, मेरो प्रार्थनामा मरेको मान्छे बच्छ, तर त्यसले म स्वर्ग जान्न। अर्थ यहाँ हो, मरेको मान्छे बचाएर ती जातिहरूलाई परमेश्वरले आफ्नो घरतिर फर्काउनु हुँदैछ, बोलाउनु हुँदैछ। हेर म सर्वशक्तिमान हुँ। यीशुको टाइममा पनि यीशुले मरेको मान्छे बचाउनु भयो, आँखै नदेख्ने अन्धो बहिरो लङ्गडो किन चल्न सिकाउनु भयो? किनकि ती मान्छेले म स्वर्गको परमेश्वर हुँ भनेर जानुन्, म पिताको सिंहासनमा जोड्छु, म जोड्न आएको फोर्न होइन। त्यही भएर झगडालाई जोड्नुहुन्छ, प्रेममा बदलिदिनुहुन्छ, पति पत्नीको दुश्मनीलाई प्रेममा बदलिदिनुहुन्छ, बाबुआमाको छोराछोरीको दुश्मनीलाई प्रेममा बदलिदिनुहुन्छ, रोग र बिमारलाई हटाएर यीशुले क्रुसमा प्रेममा जोड्नुहुन्छ।
आमेन।
उहाँले 39 फड्का, अझै पनि म भन्छु 39 फड्का हात खुट्टामा शिरको काँडाले तपाईँको दिमाग, मन, बुद्धि, विवेक तलदेखि माथि, माथिदेखि तल प्रत्येक अङ्ग शुद्ध बनाएको छ। हालेलुया। उहाँ क्रुसमा टाँगिएर शुद्ध बनाएको यो भाषा हो। प्लिज बुझिदिनुहोस्। प्रत्येक व्यक्तिलाई भन्छु, यो धर्मलाई भनेको होइन, तपाईँहरू फेरि भङ्ग नहुनुहोस्। अनि तपाईँहरूले यो पनि नसोच्नुहोस्, आज यस्तो पनि छ क्या, क्रिस्चियनहरूको प्रचार हुँदैन, क्रिस्चियनहरूलाई यो हो। अहिले यहाँ हिन्दूहरू चाहिँ बाटोमा यहाँ पुरा ऊ गर्नु भने फेरि हुन्छ, क्रिस्चियनहरूले चाहिँ प्रचार गर्नु पाउँदैन, दुनियाँ भनेको यो हुँ यहाँ हुँ भनेको छ कि। म चाहिँ भन्छु कोही धर्मलाई खिलाफ नगर्नु, स्वतन्त्र बाँच्न दिनुहोस्। मान्छेहरू चाहिँ बाँच्नै पर्छ। क्रिस्चियनहरूले चाहिँ फटागिरी, क्रिस्चियनहरूले एउटै सिकाउँछ, चोर जा भन्दैन, आत्महत्या गर भन्दैन, बलात्कार भन्दैन, मान्छेलाई मार भन्दैन, नचोर नगर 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 र बाटो सत्य जीवन यीशुमा हिँड, प्रेमको भाषाले सिकाउँछ। तपाईँले के भन्नुहुन्छ?
एकदम ठिक हो।
अनि हामी त यहाँ प्रचार मतलब धर्म त बाँडेको होइन नि
यसै कारणले गर्दाखेरि म यसै कारणले गर्दा हजुर गङ्गाजीलाई म एउटा कुरा भन्न चाहन्छु।
भन्नु।
यहाँ लेखिएको छ साँच्ची नै त्यो ग्रन्थहरूमा हामी हेर्न जान्छौँ भने साँच्चै त्यहाँ लेखिएको छ स्वयं एव प्रजापति महायज्ञ भनेर भनेको छ। उहाँ स्वयं प्रजापति, सबै यज्ञहरूको यज्ञ, उहाँ सबै बलिदानहरूको बलिदान हुनुहुन्छ।
अनि
यानि कि येशू ख्रीष्टको बलिदान बाहेक, येशू ख्रीष्टको यज्ञ बाहेक अर्को कुनै यज्ञ अथवा बलिदानै छैन। यसै कारणले गर्दा म प्रियजन तपाईँहरूलाई भन्न चाहन्छु, येशू ख्रीष्टलाई विश्वास गर्न र येशू ख्रीष्टलाई पूजा गर्न बाहेक अर्को कुनै पूजै छैन।
हालेलुया, पूजै छैन। अनि म पनि भन्छु यीशुको पुजारी बन्नुहोस्। आज म असल बाहुन भएको छु, यीशुको पुजारी। आज मैले असल उद्धारको जनै लगाएको छु कलवरी क्रुसको।
हालेलुया।
म आत्मामा पनि जान्दछु अनि बुझ्दछु पनि, अनि जहाँ मुख खोल्छु त्यहाँ परमेश्वरले काम गर्नुहुन्छ।
एकदम हालेलुया,
म थपाना छु, कुनै पनि रोग र बिमारीलाई यीशुको नाउँमा भनेपछि परमेश्वरले गायब गरिदिनुहुन्छ मान्छेलाई।
हालेलुया,
अब हेर्नु, कसैले पति पत्नीमा, कसैले जवानी बच्चाहरूमा, युथहरूमा यस्तो जवानी बच्चाहरू बिग्रेको देखिन्छ। म जान्छु प्रभु दया गर्नुहोस्, मैले के गरेको छु त? ए मलाई पैसा दिन्छ प्रभु यसले, मैले क्रिस्चियन धर्म भनेको छु त, मैले यहाँ यो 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 पैसा यति भेटिहाल भनेको छु त, प्रभु दया गर्नुहोस्। यसले पनि तपाईँलाई जानोस्, यसले पनि स्वर्गको भाषा जानोस्। हामीले के भन्नु छ त? बाँचुन्जेल हामी पनि एक दिन यो संसारबाट जाने हौँ। तर मान्छेले भन्छन् क्रिस्चियनहरू त मर्दैनन्। कसले भनेको मर्दैन? क्रिस्चियनहरू पनि मर्छन्, तर शरीरमा मर्छन्, आत्मामा चाहिँ स्वर्गमा हुन्छन्। हालेलुया।
हालेलुया, हालेलुया।
तपाईँ के भन्नुहुन्छ?
एकदम सही हो, एकदम राइट।
एकदम
किन पुनरुत्थान र जीवन म हो भनेर यूहन्नाले डिक्लेयर गरिदिएको छ। अनि साँच्ची नै पुनरुत्थान र जीवन चाहिँ परमेश्वर स्वयं प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ मर्नु भएको थियो तर उहाँ 3 दिनपछि जीवित उठ्नुभयो।
यस,
यसै कारणले गर्दाखेरि जीवित उठ्नेहरू मध्येमा उहाँ सर्वप्रथम फल हुनुहुन्छ।
आमेन। अब हामी जाँदा जाँदै केही रहेको छ तपाईँलाई भित्र?
अब अझै पनि धेरैवटा कुराहरू विश्लेषण गर्न सकिन्छ र यजुर्वेद
त्यही पनि अहिले समय पनि छोटो छ, सेवाकाई पनि गर्नुपर्छ।
जो एउटा अन्तिम कुरा भनेर
अनि जुन कुराहरू रहेको छ त्यसलाई बोलिदिनुहोस्।
अन्तिम एउटा कुरा गरेर म त यहाँ हामी यसलाई सिधाउन चाहन्छौँ। र यजुर्वेद 31 अध्यायको 18 अनि 19 यो कुरा लेखिएको छ है। त्यहाँ लेखेको छ, वेदामेतम पुरुषम महान्तमादित्य वर्णम तमसः परस्ता तमे विदिता तति मृत्युमत्युनान्य पन्थ्या विद्यातयना या यो देव वेदमातापति यो देवानाम पुरोहित पूर्व यो दिव्य जातो नन्नरु चाहे ब्रह्माए। यानि कि त्यहाँ लेखेको छ परमेश्वरको अस्तित्वको बोझ नभइन्जेल मोक्ष असम्भव छैन, मुक्ति नपाए ज्योति असम्भव हुन्छ।
यस
सर्वात्मा प्रजापति स्वयं पवित्र गर्भमा प्रविष्ट भएर अजन्मा हुँदै हुँदा पनि देह धारण गरी जन्म लिनुहुन्छ भनेर यो कुरा यजुर्वेद 31 अध्यायको 18मा 31 अध्यायको 18 अनि 19 मा कुराहरू विश्लेषण गरिएको छ। परमेश्वरको अस्तित्वको बोध नभइन्जेल ज्योति सम्भव छैन, ज्योति नपाए मुक्ति असम्भव हुन्छ।
यस
सर्वात्मा प्रजापति स्वयं पवित्र गर्भमा प्रविष्ट भएर जन्म हुँदा हुँदा पनि देह धारण गरी जन्म लिनुभयो भन्ने कुरा यूहन्ना 1 अध्यायको 14 पनि हाम्रो त्यो कुरा लेखिएका छन् है।
यस। अनि
वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो र हामीले उहाँको महिमा देख्यो।
यस यस,
त्यो महिमा चाहिँ पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो भनेर लेखिएको छ।
आमेन, हालेलुया।
हजुर,
अनि मलाई पनि तपाईँले भन्दा भन्दै ज्योति अँध्यारो। यहाँ हेर्नु है, प्रभु यीशुले श्याम भन्नुभयो, मैले जब सिंहासन छोडेँ म ज्योति भएर चाहिँ अन्धकारमा चम्किन आउँदैछु, जसले मलाई विश्वास गर्छ त्यो ज्योतिका सन्तान बन्नेछ।
यो हजुर, हालेलुया।
हालेलुया।
यूहन्ना 8 अध्यायको 12 कुरा लेखेको छ, मलाई पछ्याउने र अन्धकारमा हिँड्ने, म संसारको ज्योति हो, मलाई पछ्याउने अन्धकारमा हिँड्ने छैन, तर त्यसले जीवनलाई प्राप्त गर्नेछ भनेको छ।
अनि अमेन अमेन अमेन, हालेलुया।
हालेलुया।
अनि यहाँ अर्को कुरो पनि मोतीमा लेखेको छ, त्यही भएर प्लिज बाइबल पढिदिनुहोस्।
हजुर,
हामीले सबै तपाईँलाई बताउन आएको होइन, धार्मिकताको पुस्तक बाइबल पढिदिनुहोस्, तपाईँलाई त्यो परमेश्वरले बताउनुहुन्छ।
हालेलुया।
तैपनि म अझै पनि जाँदा जाँदै मोतीमा स्पष्ट लेखेको छ, त्यहाँ छमा तपाईँहरूले 6 अध्यायदेखि त्यहाँ बाइबल पढ्नुहोस्, मोतीमा स्पष्ट लेखेको छ, नुनमा स्वाद छैन भने नुन के हुन्छ, पैताला मुनिको माटो सरह हुन्छ।
हजुर हजुर
नुनमा स्वाद छ भने तपाईँले बनाएको सब्जी टेस्टिलो हुन्छ।
हजुर,
यीशुमा स्वाद छ, यीशुमा जीवन छ। यीशु भनेको एकदम असल टेस्टिलो हुन्छ, जति बोल्नुहुन्छ जति खानुहुन्छ त्यति उहाँबाट उद्धार पाइन्छ।
हालेलुया, हालेलुया।
हालेलुया। बाइबल पढ्न थाल्नुहोस्। मैले 5 चोटि बाइबल पढेँ, 5 चोटि तपाईँको बाइबल लिँदैछु, 5 चोटि बाइबल पढेँ।
हजुर हजुर,
मैले बाइबल क्लास गएको छुइनँ, म सिम्पल र साधारण व्यक्ति हो। आज म मात्र होइन, मेरो श्रीमती मेरो छोराले भविष्यवाणी गर्छ। मेरो श्रीमतीसँग परमेश्वर फेस टु फेस बोल्नुभएको अस्ति रातिको 1 बजे, अब चाहिँ सुत्छु भन्दाखेरि छोरी नसुत, अन्तिमको घडी आइसक्यो, प्रार्थना गर। त्यही भएर क्रिस्चियनहरूले चाहिँ तपाईँहरूको लागि घुँडा टेकेर प्रार्थना गर्छ।
हालेलुया,
हामीले दुश्मनी गर्दैनौँ, हामीले प्रेम बढाउँछौँ। आमेन।
हालेलुया।
अनि जाँदा जाँदै हामी सबैलाई जय मसीह भन्छौँ है।
सबैलाई जय मसीह।
केही रहेको छ त?
केही धेरै धेरै कुरोहरू छन्, अझै पनि कुनै दिन समय पाएपछि तपाईँहरूको अघि ती सबै कुराहरूको म विश्लेषण गर्नेछु।
फेरि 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 अनि म फेरि तपाईँलाई thank you भन्न चाहन्छु, किनकि तपाईँसँग म यसरी बोल्न पाएँ है।
Most welcome. हजुर
अभिषेक जोशीसँग पनि मैले पशुपतिनाथमा डह्रोसँगले बोलेको थिएँ, तर बोल्न चाहिँ पाइनँ।
हजुर,
अनि त्यहाँदेखि चाहिँ के भयो भन्दाखेरि समय पनि त्यस्तै पऱ्यो, मैले नहाल्नु भनेको थिएँ, हाम्रो जय मसीह तिमीले हाल्नु भएछ, त्यसमा पनि welcome. किनकि एउटा दाससँग बोल्यो भने चाहिँ त्यो दासको अभिषेकले खिच्छ भनेको छ।
हालेलुया,
हालेलुया। अनि मलाई अभिषेक जोशीसँग भेट्दाखेरि चाहिँ धेरै खुसी लाग्यो। तपाईँले देख्नु भएको छैन कि मलाई चाहिँ भन्छु नि यति खुसी लागेर उहाँको लागि म प्रार्थना गर्दैछु।
हालेलुया।
र मेरो श्रीमतीले दर्शन पनि देखेको छ, एक दिन बाइबल बोकेर क्रुस बोकेर उहाँ यीशुलाई विश्वास गर्नुहुन्छ, किनकि ऊ जस्तो युथ बिग्रेर नष्ट हुनु हुँदैन र लुसिफरको नर्कमा जानु हुँदैन।
हजुर, आमेन, आमेन, एकदम एकदम,
मेरो भनाइ चाहिँ के भन्नुहुन्छ तपाईँ? आजदेखि तपाईँ पनि प्रार्थना गर्नु कि यस्ता ख्रिस्टान खिलाफ आत्माहरू नष्ट हुनुपर्छ र मान्छेको उद्धार हुनुपर्छ यीशुमा।
आमेन, आमेन।
आमेन। ल जय मसीह।